आजको हाम्रो बस स्पटिङ सुरु हुन्छ यहाँ यो सिमरिकबाट। अनि यो चाहिँ झापाबाट आएको सिमरिक हो, जुन चाहिँ इटहरी बस पार्कमा प्यासेन्जर्सहरू बोर्ड गरेर फेरि रेडी टु मुभ। त्यसै गरी यो जगदम्बाको चाहिँ क्यु मिस भएको छ। करिब 3-4 बजे नै आइपुग्नुपर्ने हाइसर पनि भर्खर आउँदैछन्। आज चाहिँ उता खुर्कोटको बाटोमा अलिकति जाम भएको कारणले गर्दाखेरि। त्यसै गरी यहाँ मितेरी र फ्रिडम पनि आफ्नो प्यासेन्जर्सहरू बोर्ड गर्दैछन्। यो चाहिँ पूर्वी पहाडी क्षेत्र तेह्रथुमबाट काठमाडौँको लागि चल्ने मितेरी हो। र यहाँ नयाँ बिहानी पनि आइसक्यो भर्जन 7। म पनि लाइभमा फर्स्ट टाइम देख्दैछु। बिहानीको पनि प्यासेन्जर्स बोर्डिङ सकिएर अब they are ready to move. पुरै पिङ्क बत्ती बालेर झलमल्ल पिङ्की भएर हिँड्दो रहेछ। र यो नयाँ बिहानी चाहिँ आइचरको 11 मिटर चेचिसमा बनेको गाडी हो है त। जगदम्बा जस्तै यो सिमरिकको पनि क्यु मिस भएको रहेछ। किङ पनि आफ्नो प्यासेन्जर्सलाई पर्खिँदै। र करिब 6:40 बजे महालक्ष्मी पनि आइपुग्यो इलामबाट काठमाडौँको लागि। हाम्रो भाइरल नारायण मामासँग पनि सानो भेटघाट। यो गाडीको नाम चाहिँ श्री उग्रचण्डी हो। पहिला चाहिँ विराटनगर काठमाडौँ चल्थ्यो भने अहिले त्यसको मलाई रुट थाहा भएन, उडाएर लगेका छन्, पर छ होला यसको काउन्टर, त्यही भएर। र काठमाडौँबाट डेको वान प्लस पनि आइपुग्यो। यहाँ इटहरी बस पार्कमा आफ्नो प्यासेन्जर झार्दै अब विराटनगरतर्फ लागेको छ। अराउन्ड झन्डै 7 बजे मात्रै आइपुगेको थियो है त। ल अब यो पानस पनि विराटनगरबाट आइसक्यो, जुन चाहिँ वीरगन्ज जान्छ। पानस सँगसँगै चितवन नारायणघाट झापाको कृपा पनि आइपुग्यो। साथसाथै पाँच पोखरी पनि आइपुग्यो। र यो नारायणघाट झापा रुटमा एकदम नाम कमाउन सफल फिफा पनि। ल आजको यस्तै थियो सानो छोटो मिठो इटहरी बस पार्कको बस स्पटिङ भ्लग। अब I'll see you guys in the next one है त।